यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। यतिखेर हामी कृष्णहरि थापाजीलाई स्वागत गर्दैछौँ। कृष्णहरिजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कता हुनुहुन्छ यो समयमा चाहिँ?
म अहिले नगरपालिका जान्छु, त्यहाँ हाम्रो आज ब्लड डोनेसन कार्यक्रम छ।
हजुर हजुर
नेपाल रेड क्रस सोसाइटी यो कागेश्वरी मनोहरा ऊबाट चाहिँ र ब्लड डोनेसन कार्यक्रम चाहिँ आयो।
हजुर, पक्कै पनि अहिले एकदम गाह्रो अवस्था छ, रगत पनि अभाव भएको बेलामा यहाँहरूको नगरपालिकाले चाहिँ अहिले ब्लड डोनेसनको कार्यक्रम राखेको हुँदा नगरपालिका जाँदै हुनुहुन्छ।
हजुर हजुर
र विशेष गरी अब यो कोरोना भाइरसबाट विश्व नै अब चाहिँ त्रसित बनेको अवस्था छ, अब योसँग हामी जुधिरहेको अवस्था छ, अब देश लकडाउन भएको अवस्थामा कागेश्वरी नगरपालिकाले चाहिँ के गरिरहेको अवस्था छ मेयर साहब?
हजुर। अब अहिले कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ यो लकडाउन भइसकेपछि अब एउटा हाम्रो अस्थायी हस्पिटल हामीले चलाएका छौँ।
कहाँ चलाउनु भएको छ त्यो हस्पिटल?
यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा हाम्रो चाहिँ यो मनोहरा के मुलपानी नगर अस्पताल खोल्न हामीले वैशाख 1.5 देखि चाहिँ सुरु गर्ने लक्ष्यका साथ अगाडि बढाएका थियौँ होइन।
हजुर।
अहिले त्यही हस्पिटललाई 24 आवर हामीले सर्भिस दिएका छौँ। अनि हाम्रो नगरपालिकामा अहिले 4वटा एम्बुलेन्स छ। त्यो एम्बुलेन्स मार्फत चाहिँ बिरामीहरूलाई भनौँ यताउता लानु पर्नेमा गरेका छौँ र त्यहाँ पनि चाहिँ यो फिभरको बिरामी जाँच्ने यो पिपिसी दिएर 2वटा डक्टर चाहिँ अहिले हाम्रो 24 आवर मुलपानी नगर अस्पतालमा हुन्छन् होइन। र त्यसैलाई सेन्टर बनाएका छौँ। कसैलाई केही पर्यो भने, कुनै बिरामी डायग्नोसिस गर्नु पर्यो भने अथवा चाहिँ तपाईँको त्यो अक्सिजन सिलिन्डर ल्याउनु पर्यो भने होइन, बिरामीहरू भयो भने चाहिँ मुलपानीबाट अहिले हामीले चाहिँ नगरवासीलाई 24 आवर चाहिँ सुविधा दिएका छौँ। र हाम्रो नगरवटामा जुन चाहिँ स्वास्थ्य केन्द्र र जुन चाहिँ अहिले सहरी स्वास्थ्य केन्द्र भन्ने जुन छ होइन, त्यो पनि चलाएर चाहिँ अब त्यहाँबाट पनि सेवा दिएका छौँ। यो लकडाउनदेखि 11 गतेदेखि 26 गते 27 गतेसम्म हिजो रिपोर्ट हेर्दाखेरि तपाईँको हाम्रो झन्डै झन्डै 400 भनौँ न 430जना बिरामी चाहिँ त्यो हस्पिटल जाँचेको छ। त्यसमध्ये मात्रै 120जना चाहिँ
हजुर हजुर, 430 जनालाई चाहिँ परीक्षण गरियो।
हजुर नर्मल चाहिँ 300 जान्छन्, 120 चाहिँ तपाईँको फिभर आएको बिरामीहरू अझसम्म कहीँ रेफर गर्नु परेको चाहिँ छैन होइन। त्यो कारण अब त्यो विषयको रूपमा यस्तो चाहिँ आयो कोरोनाको सङ्कट देखाएको चाहिँ पनि छैन। अनि 61जना हाम्रो नगरपालिकामा बाहिरबाट आउनु भएको छ। उहाँहरूको पनि अब स्वास्थ्य शाखा अनि हाम्रो वडाले त्यसलाई रेखदेख गरिरहेको छ, उहाँहरूलाई क्वारेन्टाइनमा राखेको छ आफ्नै घरमा होइन।
हजुर, जस्तै विदेशबाट आउनेहरूको हकमा चाहिँ तपाईँहरूले भर्खर खोजी कार्य गर्नुभयो कि अगाडिदेखि नै लाग्नु भएको थियो?
अब उहाँहरू होइन, अगाडिदेखि नै हामीले भरेर पनि पठाउनु पर्छ, स्वास्थ्य मन्त्रालयहरूमा पठाउनु पनि पर्छ होइन। यो चाहिँ स्वास्थ्य शाखाले अथवा अहिले एउटा सहिलो के छ, जो मान्छे विदेशबाट आएको छ अब छिमेकीले पनि त्यसको जानकारी दिने, उहाँहरूको पनि त्यो गरेका छौँ।
हजुर।
अब के भनौँ न, अब कोहीको ऊ चाहिँ अहिलेसम्म 61जना फेला परेको छ। यो 4 गतेपछि आउने भनौँ न।
4 गतेपछि जो विदेशबाट आउनु भएको छ उहाँहरूलाई पनि 61 जनालाई खोजी गरेर तपाईँहरूले चाहिँ क्वारेन्टाइनमा राख्नु भएको छ र अहिलेसम्म त्यस्तो कुनै पनि गाह्रो नदेखिएको कारणले गर्दा त्यसमा पनि नेगेटिभ देखिएको अवस्था छ क्यारे, होइन?
हजुर हजुर हजुर, त्यो अब देखाएको छैन। अब अस्ति एकजना चाहिँ तपाईँ दुबईबाट आएको वडा नम्बर 3 को मान्छेले चाहिँ राति 2 बजी फेरि फोन गर्नुभयो। हाम्रो स्वास्थ्य शाखाले चाहिँ 102बाट त्यो एम्बुलेन्स बोलाएर पठाइरहेको थियो होइन राति।
हजुर
अनि उहाँको पनि पछि चाहिँ डिस्चार्ज गर्यो, केही पनि होइन त्यस्तो अर्कै कारण भन्ने अब मान्छेहरू आत्तिनु नपर्ने होइन।
हजुर,
फेरि कतारबाट आएको के भनिसकेपछि मान्छेहरू त्यो भएर चाहिँ त्यो गरेको थियो। त्यस्तो केस अहिलेसम्म चाहिँ आएको छैन।
आएको छैन भनेपछि नगर अहिलेसम्म सुरक्षित रहेको छ भन्ने जानकारी यहाँले गराउन चाहनुहुन्छ।
अब धेरैको चाहिँ तपाईँ
र अब भोलिका दिनहरूमा तपाईँहरूले खोजी कार्य तीव्र पारिरहनु भएको छ, के हुन्छ हेर्दै जाउँ र नगरले गर्ने काम हो, कर्तव्यहरू त आफ्नो ठाउँमा छँदै नै छन्, होइन त?
हजुर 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 हजुर
जस्तै मेयर साहब, विशेष गरी यो अहिले पछिल्लो समय त जनजीवन कष्टकर छ।
हजुर हजुर,
यो कष्टकर जनजीवन बनिरहेको अवस्था अब हुनेसँग त बिस्तारै बिस्तारै सकिँदै गएको अवस्था छ भने जो दैनिक रूपमा ज्याला मजदुर गर्नुहुन्छ, दैनिक रूपमा काम गरेर बेलुका आफ्नो छाक टार्नेहरूको लागि राहतको व्यवस्था राज्यले नै घोषणा गरिसकेको अवस्थामा यहाँहरूको नगरमा चाहिँ के छ?
त्यो चाहिँ यसो हामीले अब पहिलो लकडाउन पछि अब दोस्रो पनि लकडाउन थप्यो भने यो समस्या आउँछ भनेर कागेश्वरी महानगरपालिकाले चाहिँ होइन हामीले वडाव्यापी रूपमा जस्तो विपद कोष भनेर जुन चाहिँ कोरोना कोष भनेर 25 लाख रुपियाँ हामीले विनियोजन गऱ्यौँ होइन। त्यो 25 लाख रुपियाँ चाहिँ वडाको जनघनत्वको जुन चाहिँ रेसियो हुन्छ हाम्रो 2075 यो चैत मसान्तसम्म कागेश्वरी महानगरपालिकाले आफैले चाहिँ यो जनगणना सेन्सस गरिसकेको थियो होइन।
हजुर।
त्यही रेसियोमा हामीले 25 लाख रुपियाँ छुट्याएका थियौँ होइन। अनि वडामा चाहिँ एउटा वडाले 71,000देखि सबैभन्दा सानो वडाले 71,000 अनि ठुलो वडाले 6,97,000सम्म पाएको थियो होइन। अनि अहिले त्यसैलाई हामीले 50 लाख रुपियाँको गराएर त्यो पानी पनि सक्यो, हामीले 20-21 गतेदेखि बाँड्न सुरु गरेको हो। अब यो 50 लाख चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले 5,000 कुपन बनाएर हामीले बाँड्यौँ होइन, यो 50 लाख बराबरको। र हामीले चाहिँ वडा राहत कोषमा वडावासीले पनि सङ्घ संस्था स्कुलहरूले जम्मा गर्न सक्ने भनेर भनेको थियो, त्यसबाट पनि हाम्रो राम्रै भनौँ 30-40 लाख पैसा उठेको छ।
हजुर।
अब करिब करिब 80-90 लाख रुपियाँको अब यसको हिसाब चाहिँ निस्किँदैछ होइन। हेलो।
हजुर, हामी सुन्दैछौँ मेयर साहब।
80-90 लाख चाहिँ अहिले त्यो चाहिँ कुपन मार्फत हामीले चाहिँ यो रासन सासन दिने प्याकिङ गरेका छैनौँ। अब नगरपालिकाले चाहिँ के भनेको थियो भने एउटा परिवारको एक सदस्यलाई एउटा कुपन 1000 बराबरको भनेको थियौँ होइन।
हजुर।
अनि त्यो चाहिँ फर्म त्यो सर्वे गर्दाखेरि धेरै मान्छे आइसकेपछि वडामा सरदरी गरेर होइन, हामीले वडा अध्यक्षको नेतृत्वमा वडा सदस्यसहित 5जना होइन, अनि तपाईँको 3टा राजनीतिक पार्टीको एक एकजना 8जना र रेडक्रस संस्थाको अथवा चाहिँ अनि त्यो टोल सुधार समितिको अध्यक्ष एवं सदस्य जुन टोलमा जान्छौँ होइन, त्यो गरेर 10जनाको टोलीले बिहान 3 बजीदेखि बेलुका बिहान 3 घन्टा, बेलुका 3 घन्टा, बिहान 7देखि 10 होइन, बेलुका 3 बजीदेखि 6 बजीसम्म।
हजुर। हजुर। हजुर।
अनि हामीले स्थल घरमै गएर परिवारको पहिचान गरेर त्यही फर्म भर्ने, कसैले चाहिँ त्यो कुपन दिने, सबै त्यही टिमले डिसिसन गर्ने।
हजुर।
अब काहीँ परिवार 5जना छ भने अब 3टा 4वटा कुपन पनि दिए, काहीँ 4जना छ भने 2टा कुपन पनि दिनु हो होइन, एक एक परिवार चाहिँ दिन सकेन।
परिवार सङ्ख्या हेरेर चाहिँ निर्धारण यहाँहरूले गर्नुभयो।
हजुर हजुर हजुर, त्यो चाहिँ घरमा गएपछि अवस्था पनि देखिने होइन, अब कस्तो उसमा बस्नु भएको छ त्यो खालको चाहिँ सबै राजनीतिक पार्टी र सङ्घ संस्थाबाट चाहिँ सहयोग पनि भयो होइन।
हजुर।
त्यो हिसाबले अन्तिम अन्तिम खुट्टा छौँ हामी, किन यो 21 गते अब चाँडै भए पनि भन्छन् होइन, अब त्यो दोस्रो लकडाउनको पछि हामीले चाहिँ सुरु गरे। अब त्यस्तो भयो भने चाहिँ के गरी गर्ने भन्ने कुरामा हामी अल्मलिया छौँ होइन। हेलो।
हजुर मेयर साहब, हामी सुनिरहेको छौँ यहाँको कुरा।
अब यो लम्ब्यो भने चाहिँ अब खाना मेसै चलाउने कि भन्ने पनि कागेश्वरी मनोहरा नगरपालिकाले सोचिरहेको छ होइन। अब यो किनभने बानी साध्य पनि नहुने, तपाईँको अब यो राज्यले दिए पैसा हो हामीले पनि पाउनुपर्छ भन्ने कुरा, म पनि कमाइ छैन भन्ने कुरा त्यस्ता मान्छे चाहिँ यो सबै भनौँ न हाम्रो नगरपालिकामा मात्रै होइन, हिजो पनि अब हाम्रो सहर विकास राज्य मन्त्रीजीले बोल्नु भएको छ पनि हिजो सहर विकासज्यूहरूको कुरा सुनिएको थियो होइन। त्यो समस्या चाहिँ जाँदैछ हजुरको होइन। अब हामीले चाहिँ अब रोजगारी गरेर दिनको कमाएर दिनै किनेर खाने टार्गेट गरे हो, मान्छेले चाहिँ त्यो सोचेको छैन क्या खासै। अब माथिल्लो सरकारबाट पनि यति दिनुपर्छ भनेर सङ्घीय सरकारले पनि भनेको छ, त्यो हिसाबले कुनै नगरपालिकाले पनि दिन सकिने छैन।
हजुर हजुर।
अब त्यसको पिरियड चाहिँ छैन होइन।
हजुर।
त्यस कारण अब हाम्रो चाहिँ कुपन लगेर त्यो पसलमा साट्ने पसलियाले भनिएको छ, अनि उहाँले आफै जे चाहिने सामान हुन खाद्य वस्तु अब यताउता त्यो पेय पदार्थहरू बाहेक खाद्य वस्तुहरू चाहिँ उहाँले दिने। त्यो पैसा चाहिँ हामीले वडा अध्यक्षलाई पेसिरहेको छ, वडाबाट कुपन साट्न सकिने अथवा चाहिँ पसलेहरूले त्यो रहेको सहकारीबाट पनि त्यो कुपन साट्न सकिने गरी चाहिँ हामीले कुपन चलाएका छौँ।
हस्, एकदम राम्रोसँग व्यवस्थित रूपमा गर्नुहोस्।
हजुर
यहाँहरूलाई हामी राम्रोसँग गर्नको लागि शुभकामना पनि दिन चाहन्छौँ, किनभने धेरै ठाउँहरूमा राहतकै कुरा आइरहँदा विवादहरू पनि आइरहेको अवस्था चाहिँ सिर्जना भएको कारणले
हजुर हजुर हजुर
यहाँहरूले चाहिँ एकदम सुव्यवस्थित रूपमा गराइरहनु भएको रहेछ। यसको लागि यहाँहरूलाई पनि धन्यवाद छ।
हजुर हजुर हस् हस्।
हस् हस्, धन्यवाद छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.